ल उहाँहरूको चाहिँ परिचय एकचोटि फेरि म गर्छु। डाइरेक्टर हुनुहुन्छ जयनारायण शाह प्रभु, राजा हरे कृष्ण, राजा बन्दै हुनुहुन्छ लेवेन्द्र यादव प्रभु, रानी श्रवण मण्डल प्रभु, साधु धर्मेन्द्र कुमार मण्डल प्रभु, मन्त्री मनिष यादव र सिपाही सागर कुमार यादव प्रभु, तरुण मण्डल, तरुण यादव प्रभु, महामूर्ख बन्दै हुनुहुन्छ सनोज कुमार यादव प्रभु। हरे कृष्ण। र अब चाहिँ महाराज धीराज श्री 5 के अरे महामण्डलेश्वर महाराज धीराज चाहिँ यहाँ चाहिँ बसिराख्नु भएको छ। हरे कृष्ण महाराज की। त राजा यसरी चाहिँ आफ्नो शासनकाल एकदमै राम्रोसँग मनाइराख्नु भएको थियो र रानीसँग एकदम सुखपूर्वक बाँचिराख्नु भएको थियो। उहाँसँग कुनै कमी थिएन। तर उहाँमा एउटै कुरा मात्रै कमी थियो, त्यो के होला अहिले हामी चाहिँ उ गर्दैछौँ। राजा कि यही बेलामा चाहिँ एउटा चाहिँ अब उहाँको शासन एकदम राम्रो चलिरहेको हुन्छ, उहाँ पनि एकदम सन्तुष्ट हुनुहुन्छ। तर त्यही बेला चाहिँ एउटा चाहिँ
हरे राम हरे राम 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 हरे हरे। अरे यो राजालाई हेर्नुस्, भौतिक यशोराममा यति डुबेको छ कि उहाँलाई थाहै छैन कुनै चिजबारे, उहाँलाई थाहै छैन कुनै चिजबारे। उहाँलाई यो लाग्दछ कि उहाँका चिजहरू, उहाँका ऐश्वर्यहरू, उहाँका आरामहरू र उहाँका जवानी सधैँभरि रहिरहन्छ, कहिल्यै नाशै हुँदैन। अरे मैले उहाँलाई कतिपल्ट सम्झाएको छु कि हे राजन, ईश्वर परमात्मा तथा ईश्वर भक्तिबारे पनि तपाईँ जान्न प्रयास गर्नुहोस्, तर उहाँले मेरा यी कुराहरूमा कहिल्यै पनि रुचि राख्नु नै भएन। एउटा वास्तविक साधुको के कर्तव्य हो? एउटा वास्तविक साधुको यो कर्तव्य हो कि उहाँ कसैको घर केवल दान लिनलाई मात्रै नभई बरु त्यो व्यक्तिलाई विभिन्न आध्यात्मिक कुराहरूका बारेमा ज्ञान दिनु पनि उहाँको कर्तव्य हो।
ए साधु महाराज, तपाईँ चाहिँ यो राज्य दरबारमा आउनुभएछ, आउनुहोस्, बस्नुहोस्।
माइक माइक माइक।
म तपाईँको चरण पखालेर म आशीर्वाद लिन्छु।
हे राजन, तपाईँ मेरो चरण स्पर्श गर्नुहुन्छ, मलाई उचित आदर गर्नुहुन्छ, मलाई सम्मान गर्नुहुन्छ, तर जब म तपाईँलाई ईश्वरका भक्तिहरूबारे केही कुरा जाऊ सुन भन्दछु भने तिमी मेरो कुरामा किन रुचि नै राख्दैनौ? आखिर किन होला यस्तो हे राजन?
किनभने यत्रो राज्यसभा छ मेरो, यत्रो रैती प्रजा छ र मेरो पारिवारिक यताउता मलाई फुर्सदै मिल्दैन र यस्तो भगवानको पूजाआजामा के छ अहिले चाहिँ यति आइस मौज छोडेर अनि चाहिँ यो के गर्ने हो? आफ्नो पछि चाहिँ हेरौँला के हुन्छ।
हे राजन, ठिकै हो। मलाई तपाईँसित एउटा अनुरोध छ, त्यो अनुरोध तपाईँ पूर्ण गर्नुहुन्छ?
भन्नुहोस्, तपाईँको के इच्छा छ? जे इच्छा छ म जसरी होस् म तपाईँको इच्छा पुरा गर्छु। तिमी भन्नुहोस्, के तपाईँलाई के चाहिन्छ? धन सम्पत्ति, स्त्री भूषण के चाहिन्छ भन्नुहोस्।
हे राजन, मलाई यी कुराहरूको आवश्यकता छैन, यी कुराहरू तिमीलाई नै चाहिन्छ। बरु एउटा, यदि तिमी मेरो आज्ञाका वास्तवमा पालन गर्छौ भने तिमी आफ्नो सैनिकलाई भन कि तिम्रो साम्राज्यमा जो सबैभन्दा बढी सबैभन्दा ठुलो मूर्ख छ त्यसलाई खोजेर लाऊ र त्यसलाई यो भन कि त्यसलाई खोजेर लाऊ र त्यसलाई यो भन कि त्यो तिम्रो राज्यको परिक्रमा गर भनेर लगाऊ र त्यो कार्य गरे पश्चात तिमी त्यसलाई उचित पारिश्रमिक पनि देऊ।
ठिकै छ, भन्नलाई त म यत्रो राज्यसभामा यत्रो रैती प्रजामा त मूर्ख त भेटाइ नै हाल्छ मलाई। म चाहिँ लगाइदिन्छु, मन्त्रीलाई भन्छु कि खोजेर ल्याइदिन्छ। अनि तपाईँको इच्छा चाहिँ अरू छ केही कि यतिमै पुरा भइहाल्छ भने म पुरा गरिदिन्छु।
हे राजन, मेरो इच्छा यही नै हो, म जाउँ?
ल ठिक छ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल यो लट्ठी तिमी त्यो महामूर्खलाई देऊ।
हरे कृष्ण। तब यसरी चाहिँ साधु महात्मा चाहिँ यस राजालाई उद्धार गर्ने उद्देश्यले चाहिँ एउटा शर्त राखेर जानुहुन्छ एउटा मूर्ख खोज्नको लागि। र अब राजाले चाहिँ के गर्नुहुन्छ अब हामी हेरौँ।
मन्त्री, ओ मन्त्री।
प्रणाम महाराज।
तपाईँ चाहिँ जानुहोस् र आफ्नो राज्यसभामा आफ्नो रैती प्रजामा हेर्नुहोस्, आखिर जहाँबाट होस् सबभन्दा ठुलो जो मूर्ख छ त्यसलाई चाहिँ खोजेर ल्याऊ।
तपाईँको आज्ञाको पालन हुन्छ महाराज।
छिटो गर्नुहोस्।
चलो समिति।
अब मन्त्रीमण्डल सम्पूर्ण चाहिँ अब तैनात भए उसमा मूर्ख खोज्नको लागि गएका छन्। र अब हेरौँ अब मन्त्रीहरूले चाहिँ गएर मूर्खलाई भेटाउँछन् कि भेटाउँदैनन्, हेर्न बाँकी नै छ।
महाराज की जय हो, जय हो, जय।
महाराज, तपाईँले भनेको अनुसार म यो राज्यमा घुमफिर गरेर यो महामूर्खलाई तपाईँको अगाडि पेश गर्दछु।
यो महामूर्ख, अनि तिमीले चाहिँ कसरी थाहा पायो कि सबभन्दा ठुलो महामूर्ख यही हो?
महाराज, तपाईँले आज्ञा गरेको अनुसार म चाहिँ राज्यमा घुमफिर गर्दा गर्दै केही ठाउँ पुगे, तर एक ठाउँमा पुग्दाखेरि यो मूर्खले चाहिँ आफ्नो धन सम्पत्ति दौलत अरूमाथि उडाइरहेको थियो। अनि मैले यसलाई सोधेँ यो किन भइरहेको छ भन्दै, अनि भन्छ त्यसले यो मेरो होइन र मेरो यो शरीर पनि होइन।
त्यस्तो भन्छ यो? त्यसो भए त यो लाग्छ पुरै मूर्ख रहेछ। ए मूर्ख, यता आऊ।
जी महाराज।
तिमी चाहिँ यो लट्ठी ल्याऊ, ल्याऊ लट्ठी भनेको, छिटो ल्याऊ, छिटो ल्याऊ।
जी महाराज, ये लट्ठी लेके मैं यो लट्ठी लिए म के गर्छु महाराज?
आजदेखि तिम्रो एउटै काम छ, यो लट्ठी लिएर यो पुरै राज्यलाई भ्रमण गर्ने हो। अनि त्यसको बापत पहिला मेरो कुरो सुन पहिला, त्यसको बापत तिमीलाई चाहिँ म तलब पनि दिन्छु।
सरकारी नोकरी महाराज।
हो, सरकारी नोकरी। जाऊ, अहिलेदेखि काममा लागिहाल, छिटो जाऊ।
ठिक छ महाराज, यदि तपाईँले त्यस्तो आज्ञा दिनुहुन्छ भने म खुसी खुसी राजी छु।
जाऊ, छिटो जाऊ।
र यस मूर्खलाई राजाले चाहिँ तलब दिएर चाहिँ पुरै दिनभरि रातभरि सबै देशभरि घुम्नको लागि आदेश दिन्छन् र दिनुहुन्छ। र त्यसपछि अब के हुने रहेछ हेरौँ। पर्दाले एकपालि। ल अब दिन बित्दै जान्छ, राजा पनि यसरी आफ्नो सुख शैलमा दिनहरू बिताउँदै जानुहुन्छ। तर विधिको विधान यस्तै छ, जन्म मृत्यु जरा व्याधि सबैलाई नै खेप्नुपर्छ। र राजालाई पनि यसरी दिन बित्दै गएपछि उहाँको उमेर ढल्किँदै जान्छ र बिस्तारै बिस्तारै उहाँलाई चाहिँ रोगले एकदम च्याप्न थाल्छ र एकदम उहाँलाई चाहिँ मृत्युशय्यामा पुग्नै पर्ने अवस्था आउँछ। र त्यसपछि राजालाई अब के हुँदो रहेछ हेरौँ।
ए मन्त्री।
आज्ञा महाराज।
तिमी चाहिँ अहिलेसम्म म चाहिँ आफ्नो जति छरछिमेकी थियो सबलाई म देखिसकेँ, तर मैले चाहिँ एउटा मान्छेलाई देख्न पाए छैन।
जी महाराज। त्यो को हो महाराज?
त्यो चाहिँ महामूर्ख रहेछ। उसलाई अहिले जाऊ र जहाँबाट होस् त्यसलाई समातेर ल्याऊ, म त्यसलाई अन्तिमचोटि हेर्न चाहन्छु।
हुन्छ महाराज, तपाईँको आज्ञाको पालन हुन्छ। सैनिक।
र सैनिकहरू गए मन्त्रीसँग मूर्खलाई खोज्नको लागि। फेरि मूर्खलाई अब लिएर आउँदा मूर्ख र राजाको वार्ता हजुर एकदम ध्यानसँगले सुन्नुहोला र के हुने रहेछ। अब केही समयपछि मूर्खको आगमन हुँदैछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
श्रवण, रानी सेवा करियौ ने।
महाराज, महाराज, क्या हुआ आपको महाराज? क्यों मुझको आप यिनीहरू तपाईँको सेनाहरूले मलाई
तिमीले चाहिँ मैले भन्यो यिनीहरूलाई बोलाउनको लागि,
किन महाराज?
किनभने म अब जाँदैछु।
भ्रमणमा
होइन, धेरै टाढा जाँदैछु म।
पिकनिकमा महाराज?
होइन हे महामूर्ख, तिमी चाहिँ अहिलेसम्म त्यस्तै छौ।
त्यस्तै छु भनेको जस्ताको त्यस्तै छु, नो परिवर्तन। महाराज, आपको क्या किन यस्तो भएको, के भयो तपाईँलाई?
मलाई चाहिँ मलाई
मलाई भनेको तपाईँलाई,
हो, मलाई
मलाई भनेको हामीलाई।
मलाई तिमीसँग बहसै गर्ने बेकार छ मूर्ख।
बहस होइन महाराज, कुराकानी गर्न मजा आउँछ
अहिले म मर्ने अवस्थामा छु अनि तिमी चाहिँ यस्तो कुरो गर्छौ।
महाराज।
म चाहिँ धेरै टाढा जाँदैछु,
धेरै टाढा जानुहुन्छ। कति किलोमिटर छ? 2 6 9 0 कति किलोमिटर?
त्यसको कुनै थाहा छैन कति किलोमिटर छ कति छ,
अनलिमिटेड, इन्फिनिट।
जे भने हुन्छ,
क्यालकुलेसन पनि टाढा छैन महाराज। यदि तपाईँ जानुहुन्छ भने म तपाईँको लागि रथ, घोडा, हाथी या भन्नुहुन्छ भने स्कर्पियोको व्यवस्था गरिदिन्छु।
केही पनि चाहिँदैन त्यहाँ जानको लागि।
कसरी जानुहुन्छ यत्रो ठुलो साम्राज्यको महाराज? केही पनि लानुहुन्न, त्यो राम्रो लागेन महाराज। धेरै दुख्यो, धेरै दुख्यो, ढुकढुकी बन्द हुन्छ यस्तो कुरा गर्नुहुन्छ भने चिन्ता लाग्छ महाराज, नगर्नुहोस्, या त हाम फालेर जान दिइहाल्छु।
केही। ए महामूर्ख, तिमी किन मेरो कुरो बुझ्दैनौ?
महामूर्ख भनेको विद्वान, विद्वान हो, महामूर्ख विद्वान। ठिकै छ महाराज, यदि तपाईँ जानुहुन्छ भने तपाईँ खानको लागि केही पैसा कौडी, सोना चानी, हौसली बलिया केही लिइहाल्नुहोस्, भोक लागेला बाटोमा लानुहोस्।
केही पनि चाहिँदैन त्यहाँ जानको लागि, केही पनि चाहिँदैन।
त्यसो भए म पनि तपाईँसँग जान्छु।
म चाहिँ आफ्नो श्रीमती, छोराछोरी अनि यो राजपाट सबैलाई त्यागेर जान्छु भने तिमीलाई चाहिँ कसरी लान सकिन्छु?
ओ पटरानीसँग जानुहुन्छ?
कोही पनि जाँदैन मेरो साथमा।
कोही पनि जानु। त्यस ठिकै छ, यदि तपाईँ जानै हुनुहुन्छ भने कम्तीमा गधा त लिइहाल्नुहोस्, वैकुण्ठ पार गरिदिनुहुन्छ उहाँले।
हुँदैन के?
हुँदैन?
तिमी चाहिँ तिमीसँग कुरै गर्ने बेकार छ। तिमी यता आऊ।
भन्नुहोस् महाराज।
तिमीले यति भ्रमण गर्यौ आजसम्म, यता हेर यता, आजसम्म तिमी आफूभन्दा ठुलो मूर्खलाई भेटायौ, उसलाई यो लट्ठी दिनुपर्छ।
महाराज, मलाई एउटा कुरा भन्नुहोस्, मूर्ख भनेको जान भएको व्यक्ति कि नजान भएको व्यक्ति?
तिमी चाहिँ कस्तो मान्छे छौ?
म नजान भएको मान्छे।
त्यस्तै मान्छे।
त्यो ठिकै छ महाराज, यो तपाईँको यो साम्राज्यमा मैले भ्रमण गर्ने क्रममा धेरै नै मूर्खहरू भेटे, मभन्दा पनि धेरै भेटे, तर के गर्ने, मूर्ख त भेटे तर फ्रेन्ड भइहाले, फ्रेन्ड भए। अनि ठिकै छ महाराज, तपाईँलाई यदि मूर्ख चाहियो भने यो संसारमा र यो राज्यभरिमा जति बाउन्ड्री एरिया छ तपाईँको 2-4 बिघा, यसको अन्डरमा तपाईँभन्दा ठुलो मूर्ख मैले कतै भेटिनँ। त्यसो भए यस्तो कुरा छ, तपाईँ महामूर्ख हुनुहुन्छ, समात्नु सक्नु सम्पत्ति।
के भनिस्? मलाई मूर्ख भन्ने?
हजुर महाराज।
तिमीलाई बिना कामको मैले चाहिँ तलब दिएँ, पैसा दिएँ र तिमीले चाहिँ मलाई मूर्ख भन्ने? यत्रो साहस तिम्रो?
महाराज साहस त छैन, तर के गर्नु, साहस भर्नुपर्छ। हेर्नुहोस् महाराज, तपाईँलाई यस कारणले म महामूर्ख भने, तपाईँ जस्तो विद्वान मान्छे हेर्नुहोस् कस्तो कर्म गर्नुभएको छ। तपाईँसँग यति धन सम्पत्ति छ, तपाईँसँग त्यति रानी पटरानी इन्द्रावती पनि हुनुहुन्छ, स्वर्ग देवी, महा महा बिल्डवान, बिल्डिङ स्ट्रक्चरवाला मान्छेहरू हुनुहुन्छ। तपाईँको यो what is this? तपाईँको यो के हो? को हो?
मन्त्री, मन्त्री।
छोरा हुनुहुन्छ?
मन्त्री हो, मन्त्री।
भनेको देश चलाउने मन्त्री, ट्र्याक्टर चलाउने मन्त्री?
यो राज्यको मन्त्री हो यो।
ए राज्यको मन्त्री, प्रधानमन्त्री छैन?
अब राजा भएपछि प्रधानमन्त्री
मन्त्री चाहियो। ठिकै छ, ठिकै छ, ठिकै छ। ए, कुरा के छ महाराज, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो। तपाईँसँग धन छ, सम्पत्ति छ, छोरा छ, नाति छ, पनाति छ, दुई चारवटा छोराछोरी पनि होला, यति सम्पत्ति छ, तर तपाईँले ठुलो गल्ती गर्नुभयो। भन्नुहुन्छ म कसैलाई लान सक्दिनँ। किन लान सक्नुहुन्न? यदि तपाईँलाई थाहा छ भने म कसैलाई लान सक्नुहुन्न भने किन 1000 घोडा, 100 रथ, 5वटा गधा, 3टा हाथी बैलगाडी राख्नुहुन्छ सर? तपाईँसँग 10टा बैलगाडी हुनुहुन्छ, थाहा छ मलाई, मैले सब थोक हेरिसकेँ। किनभने भ्रमण गर्ने क्रममा मैले तपाईँकै त्यो के भन्छन् राज्यबाट मैले स्टार्ट गरेँ। जाँदाखेरि 10वटा बैलगाडी थियो त्यो गेटको नजिक। अनि कुरा के छ, तपाईँ केही लाग्नुहुन्न, ठिकै छ। अनि तपाईँलाई यति कुरा थाहा छ भने तपाईँ यति कुरा किन लिनुभयो? तपाईँलाई थाहा छ मर्ने मान्छे एकदम सांसारिक माया छोडेर जान्छ, केही कुरा लाग्दैन। त्यस्तो कुरा तपाईँलाई यदि थाहा भयो भने यतिका सम्पत्ति तपाईँ किन राख्नुभयो त? तपाईँलाई एउटा कुरा थाहा छ, मान्छे भनेको आत्मा हो, आत्मा आत्मा हो। हामी भनेको हामी होइन, आत्मा हो। हाम्रो भित्र एउटा आत्मा छ, थाहा छ तपाईँभित्र आत्मा छ कस्तो खालको? तपाईँ मरेपछि तपाईँको शरीर माटोमा मिल्छ, तर तपाईँको आत्मा मर्दैन। ऊ एक शरीरबाट अर्को शरीरमा ट्रान्सफर हुन्छ। थाहा हुन्छ? इमेल इन्टरनेट चलाउनु भएको छ कहिले? म्यासेज सरर ट्रान्सफर हुन्छ, म्यासेज सरर ट्रान्सफर हुन्छ, कहिले मर्दैन त्यो। न त खान्छ न त पिन्छ, हग्न मुत्नको त कुरेर गर्ने हो। थाहा छ? त्यसैले महाराज तपाईँलाई मैले महामूर्ख भने। अबदेखि तपाईँ यो सांसारिक माया छोड्नु हुन चाहनुहुन्छ भने एउटा कुरालाई ध्यान गर्नुहोस्। हामी भनेको आत्मा हो, हामी ईश्वरसँग प्रेम गर्नुपर्छ, नत्र बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिच कहिले प्यार। हामी ईश्वरसँग प्रेम गर्नुहोस्, सधैँ सुखी हुनुहुन्छ, कहिले केही कुराको कमी हुँदैन। दुई चार दिनको यो काल भोकै बस्नुहुन्छ त्यो माइनर कुरा हो, तर आनन्दजीको जीवन बिताउनुहुन्छ। यस्तो यस्तो पटरानी त कति आउँछ, कति आउँछ, कति आउँछ, कति आउँछ, थाहा हो तपाईँलाई?
तपाईँ चाहिँ को हुनुहुन्छ? मैले चाहिँ तपाईँलाई चिन्न सकिनँ। भन्नुहोस् तपाईँ को हुनुहुन्छ? तपाईँ चाहिँ पक्कै पनि मूर्ख रहेनछ।
कुरा तपाईँ यसपालि लाइनमा आउनुभयो क्या, मिड पोइन्टमा आउनुभयो, बिचमा आउनुभयो यसपालि।
ठिकै।
हेर्नुहोस् महाराज, म भनेको म हुँ, तपाईँ भनेको तिमी हो। त्यसैले म भनेको एउटा ब्रह्मचारी शिष्य, गुरुको शिष्य हुँ। त्यसैले आजभन्दा कैयौँ वर्ष पुरानी तपाईँको महलमा एउटा राजा त्यो सन्त आउनुभयो थियो, थाहा छ तपाईँलाई? कि गयो?
थाहा छ।
थाहा छ। म त्यस शिष्यकै चेला हुँ। कुरा बुझ्नुहुन्छ? भन्दाखेरि म त्यो गुरुको चेला हुँ।
हो, बुझेँ।
त्यो गुरुको चेला हुँ। त्यसैले म त्यो गुरुको आदेशको कारणले म तपाईँसँग एउटा तपाईँको जुन यो भ्रम छ नि, भ्रमलाई हटाउनका लागि म यो महामूर्खको पाठ नकल लिएको। तर म महामूर्ख होइन, म आफ्नो राज्यमा जान्छु भने सबभन्दा श्रेष्ठ भनेको मै हुँ। त्यसैले महाराज अबदेखि यो संसारिक मायालाई छाड्नुहोस्। केही छैन यो संसारमा, खालि केही छैन, खाली छ, नील छ, केही छैन। र
अब तपाईँ यो भन्नुहोस् कि अब लास्टमा अहिले मर्ने बेलामा अब केही हुन सक्छ?
हजुर हुन सक्छ, यो कुराको उत्तर छ मसँग। के तपाईँ मान्नुहुन्छ त्यो उत्तरलाई?
मान्छु, जे भने पनि मान्छु।
भित्री आत्माले भन्नुहुन्छ?
हो।
ठिकै छ, मान्नुहुन्छ भने एउटै उपाय छ मसँग, एउटै उपाय छ। त्यो उपाय के हो भने आफ्नो यो लोभलाग्दो संसारलाई छाड्नका लागि एउटा मात्र उपाय छ, त्यो हो भगवानको भक्ति। यदि भगवानको भक्ति गर्नुहुन्छ भने त्यो तब मात्र तपाईँको जीवन सफल गर्नुहुन्छ। त्यसैले अब तपाईँ यो नर्क जीवनबाट स्वर्गतिर आउनका लागि तपाईँलाई भगवानको भक्ति गर्नुपर्छ। त्यसैले तपाईँलाई मसँगै महामन्त्रको जप गर्नुहोस् र तपाईँको सबै दुःख कष्ट हेर्नुहोस्। 50 मिनटमा तपाईँको 50 सेकेन्डमा यो 50 मिनट 50 सेकेन्डको त्यो जुन मर्ने अवस्था थियो नि कन्ट्रोलमा आउँछ। भन्नुहोस् हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
महाराज भन्नुहोस्, दुई चार आना कम भयो कि त्यतिकै छ?
हो, यो मन्त्र उच्चारण गरेपछि मलाई चाहिँ अब लाग्छ कि मेरो अब जीवन चाहिँ सफल भइहाल्छ भनेर, र मलाई चाहिँ अब मर्नबाट पनि डर लाग्दैन।
ठिक छ महाराज, तर एउटा सानो कुरा छ। तपाईँ यो मन्त्र बिहान र बेलुका गर्नुहोस्, तपाईँको 10 दिनमा मन कन्ट्रोल भएर आउँछ। यति बुझ्दै महाराज, म अब यहाँबाट बिदा लिन चाहन्छु।
ल ल, हरे
एकचोटि सबैजनाले भनिदिनुहोस् हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सबैजना मिलेर एकचोटि ड्रामा टिम सबैजना हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। Thank you very much. Hare Krishna. Srila Prabhupada ki Thank you. उहाँ सबैजनालाई ब्लेसिङ गरिदिनु होला सम्पूर्ण भक्तहरूले। हरे कृष्ण। श्रील प्रभुपाद की जय। धन्यवाद प्रभुजी। यो Thank you very much. Hare Krishna. उहाँहरूको लागि जोरदार एकपालि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
Thank you very much. र अब हाम्रो र यो।